My open letter to Amresh Kumar Singh. तपाईँले रिसेन्टली गगन थापाको लागि एउटा ओपन लेटर लेख्नुभयो र त्यो धेरै राम्रो लाग्यो मलाई। तर मेरो एउटा सुझाव छ। त्यहाँ लेखेको गगन थापाको लागि तपाईँले जे लेख्नुभयो, त्यो आफूमाथि पनि प्लिज इम्प्लिमेन्ट गर्नु होला। Don't forget कि तपाईँ सर्लाही 4बाट फर्स्ट टाइम सांसद होइन, तीन पटकदेखि सांसद जितेर पुग्नु भएको छ। तर सर्लाही 4 और सर्लाही नै भनौँ न, 10-15 वर्ष अगाडि जस्तो थियो, आज पनि त्यस्तै नै छ। यहाँको सबैभन्दा ठुलो समस्या चाहिँ उखु किसानको छ। उनीहरूलाई पेमेन्ट्स नै पाउँदैन। एक वर्ष पछि डिले गरी गरी बल्ल तल्ल पेमेन्ट्स पाउँछ। तपाईँले पनि स्यालेरी पाएन भने कस्तो लाग्छ होला? यहाँ वाटर लगिङको धेरै ठुलो इस्यु छ, जसले गर्दा उखु किसान और किसान इन जेनरलको एकदमै धेरै लस हुन्छ। यसको लागि तपाईँले कहिले आवाज उठाउनु भएको छ? यहाँ हस्पिटल छैन, मान्छेहरूलाई इन्डिया जानुपर्छ ट्रिटमेन्टको लागि। यहाँ राम्रो कलेज, एजुकेसन सिस्टम राम्रो छैन, कलेज नै छैन। यहाँ छोरीहरूलाई बाहिर पठाउन खोज्दैनन् मान्छेहरूले, and that is why 10th or 12th पछि उनीहरूले पढाइ नै छोड्नुपर्छ। यो सबै इस्युको बारेमा कहिले पनि तपाईँले कुरा गर्नुभयो? संसद त छोड्नु, आफ्नो पोलिटिकल क्याम्पेनमै यसलाई ट्याप गर्नुभयो? गगन थापा बाहिरबाट आएर पनि, काठमाडौँबाट आएर पनि उहाँले चाहिँ आफ्नो म्यानिफेस्टोमा यो सबै कुरा ट्याप गर्नुभएको थियो। उहाँ यहाँको भाषा बुझ्नुहुन्न, होइन, तैपनि उहाँले यहाँको समस्या बुझ्ने कोसिस गर्नुभयो। बट तपाईँले त म्यानिफेस्टो त टाढाको कुरा हो, तपाईँको एउटा पनि पोलिटिकल र्याली बालेनको फेस बिना निस्केन। इलेक्सन क्याम्पेनमा तपाईँलाई सोधियो, अहिलेसम्म के गर्नु भएको छ? तपाईँको एन्सर थियो, बालेनलाई पिएम बनाउनु छ। तपाईँलाई सोधियो कि तपाईँको म्यानिफेस्टो एजेन्डा कहाँ छ? तपाईँको एन्सर थियो, चुपचाप घन्टी छ। तपाईँलाई सोधियो, किन जिताउने यहाँको जनताले तपाईँलाई फेरि? तपाईँको एन्सर थियो, मधेसी छोरालाई प्राइम मिनिस्टर बनाउनु छ। सबैलाई थाहा छ कि तपाईँलाई रासोपाबाट टिकट नपाएको भए तपाईँ पनि यो सुनामीमा जित्नुहुन्थेन। तर रासोपा र बालेनले तपाईँमाथि विश्वास गरे र तपाईँलाई यो टिकट दिएका छन्। यसपालि एटलिस्ट उनीहरूसँगै जितेर उनीहरूकै नाम राखिदिनु होला कमसेकम। र यो पार्टी चाहिँ होपको पार्टी हो, मान्छेहरूलाई यहाँबाट चेन्ज देख्न मन छ। तपाईँ पनि कमसेकम यति उनीहरूबाट सिकेर यसपालि केही चेन्ज गरेर देखाउनु होला।